ओके, गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ एभ्रिवान। र सदा जस्तै आजको शनिबार पनि हामीले तपाईँलाई योभन्दा अघिल्लो हप्ता शनिबारदेखि हामीले हरेक हप्ता शनिबारको साप्ताहिक नमुना परीक्षा बिहान 11 बजीबाट तपाईँलाई फिजिकल इक्जाम गर्ने गरेका छौँ। भौतिक रूपमा तपाईँहरू सेडेपमै आएर परीक्षा दिन सक्नुहुन्छ हरेक हप्ता शनिबार र शनिबार 11 बजे, हरेक हप्ता शनिबार बिहान 11 बजेबाट फर्स्ट पेपरको अब्जेक्टिभ इक्जाम हुन्छ, जुन अब इक्जाम पनि नजिकै आउँदैछ र त्यो इक्जामको तयारीको लागि हामी गर्छौँ। र अब अर्को हप्ताबाट भने यो आगामी हप्ता शनिबारभन्दा त्यसपछि हप्ताको दुई पटक परीक्षा हुनेछ, साप्ताहिक नमुना परीक्षा हप्ताको दुई पटक हुनेछ र तत्काल हामीले हप्ताको एक दिन परीक्षा राखेका छौँ र शनिबार र बुधबार परीक्षा राख्छौँ हामी। फर्स्ट पेपरको इक्जाम हप्ताको दुई दिन हुनेछ। यसको लागि सूचना हामी भोलि दिउँसोसम्म फेसबुक पेजमा जारी गर्छौँ र त्यो पेपरको तपाईँहरूले सूचना हेर्न सक्नुहुनेछ। र पहिला आजको फिडब्याक क्लासमा हामी आजको सेट को फिडब्याक क्लासको रूपमा सबैभन्दा पहिला हामी इङ्ग्लिसको फिडब्याक क्लास गर्छौँ। इङ्ग्लिसमा आदरणीय नरेश तिमिल्सिना सर क्लास जोइन गर्नुहुनेछ र त्यसपछि आइक्यूको हुनेछ, आइक्यूको मदन खड्का सर जोइन गर्नुहुनेछ। र अर्को हप्ताबाट हामी जिकेको पनि क्वेसन आन्सर डिस्कसन क्लासलाई कन्टिन्यू गर्नेछौँ। बिचमा हामीले केही दिन गरेका थियौँ र सरको प्राविधिक कारणले सरलाई मैले जोइन गर्न सकेको थिएन र अहिले आज पनि भने इङ्ग्लिस आइक्यूको फिडब्याक गर्नेछु र जिकेको आन्सर चाहिँ म हाम्रो सेडेप नेपालको फेसबुक पेजमा राख्छु, भोलि हेर्न सक्नुहुनेछ। र आज भने यसको तयारीका सन्दर्भमा तपाईँहरू कतिपय सहभागीहरू अनलाइन मार्फत हामी कहाँ प्रत्यक्ष रूपमा क्लासहरू पनि लिइरहनु भएको छ, कतिले लिइसक्नु भएको छ र कोही फिजिकल क्लासमा पनि तपाईँहरू भौतिक रूपमा क्लास लिइरहनु भएको छ। अब हामी यो पौष महिनाको फर्स्ट विकभन्दा पछाडि करिब करिब 10 गते पछाडि भने हामीले एक्स्ट्रा क्लास राख्ने भएका छौँ। एक्स्ट्रा क्लास आइक्यू इङ्ग्लिसको र जिकेमा समसामयिक र केही आर्थिकसँग सम्बन्धित चेन्ज भएका कुराहरू भयो। यसै गरिकन इन्टरनेसनल अर्गनाइजेसनमा अलिक बढी चेन्ज भएर इयु, आसियान लगायतका विभिन्न त्योसँग रिलेटेड कुराहरू, इन्टरनेसनल अर्गनाइजेसनका केही चेन्ज भएका कुराहरू, तथ्याङ्कहरू पनि तपाईँलाई टिपाउनको लागि हामीले यो पुस 10 गते पछाडि हामी तपाईँलाई अपडेट क्लास राख्दैछौँ र त्यसको पनि तपाईँहरूले तयारीका लागि जुट्न सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई आग्रह गर्न चाहन्छु। र त्यो तयारीका क्रममा हामीले सकेसम्म तपाईँहरूलाई यो आइक्यू इङ्ग्लिसको हप्ताको 2 दिन एक्स्ट्रा क्लास हुन्छ, एक दिन आइक्यूको, एक दिन इङ्ग्लिसको, एक एक दिन बिराएर हुन्छ, हप्ताको 2 दिन, दुई दुई दिन रहन्छ, 4 दिन हुन्छ र एक दिन चाहिँ जिके गरेर 5 दिनसम्म हामी हप्ताको निरन्तर रूपमा एक एक घन्टाको क्लास तपाईँलाई राख्नेछौँ बेलुकाको समयमा राति 8:15 बजीबाट। यो चाहिँ पुस 10 गते पछाडि। र त्योभन्दा अगाडि त्यो क्लासमा इन्ट्रेस्टेड क्यान्डिडेटहरूले तपाईँले अनलाइनमा रजिस्ट्रेसन गर्नुपर्छ। रजिस्ट्रेसन भनेको फ्री क्लास हो, जो हामी कहाँ पहिला पढ्नुभएका जो विद्यार्थी सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई निःशुल्क क्लासको व्यवस्था हामीले गरेका छौँ। र तपाईँहरू फेसबुक पेज मार्फत लाइभ जोडिनुभएका विद्यार्थीहरू जो जो सहभागीहरू हुनुहुन्छ, कृपया तपाईँहरूले जुममा जोडिन चाहनुहुन्छ भने हाम्रो सेडेप नेपालको फेसबुक पेजमा अघि मैले प्रश्न सँगसँगै तपाईँलाई मैले त्यहाँ मिटिङ आइडी र पासवर्ड पनि राखेको छु, कृपया त्योमा सोही मार्फत जोडिन हुन आग्रह गरेँ। र यसरी हामीले एक्स्ट्रा क्लास राख्छौँ। कृपया त्यो एक्स्ट्रा क्लासमा हामीले तपाईँहरूलाई एउटा जुन भाइबर ग्रुप बनाएका छौँ, सेडेप नेपालको कमन भाइबर ग्रुप छ यो चाहिँ, त्यो भाइबर ग्रुपमा तपाईँ जोडिन सक्नुहुन्छ र क्वेसन हामीले सेडेप नेपालको फेसबुक पेजमा राख्छौँ र पेज र त्यो हाम्रो भाइबर ग्रुपमा तपाईँलाई प्रश्न राख्छौँ र त्यो प्रश्नमा तपाईँहरू छलफल गर्न सहज एउटा माध्यम हुनेछ र त्यो प्रश्नको उत्तर हामी बेलुका गर्छौँ। जस्तो आइक्यूको ओभरअल सबै प्रश्न त्यसमा सल्भ गर्दैनौँ, इङ्ग्लिसको सबै सेक्सनहरू, भोक्याबुलरी, सिन्ट्याक्टिक एबिलिटी अनि कम्प्रिहेन्सन सबै एकैचोटि हुँदैन, छलफल हुँदैन, पालै पालो हुन्छ। जस्तो कहिलेकाहीँ हामी भोक्याबुलरीको छलफल गर्छौँ एक दिन, हप्ताको एक दिन चाहिँ एक दिन सिन्ट्याक्टिक एबिलिटी गर्छौँ र कहिलेकाहीँ हामी भर्बल गर्छौँ, कहिलेकाहीँ नन भर्बल गर्छौँ। यसरी नै हामीले त्यहाँ निरन्तर रूपमा हप्ताको 3 दिनसम्म, 2 दिन इङ्ग्लिस, 2 दिन आइक्यू र एक दिन चाहिँ जिके गरेर हामी हप्ताको 5 दिनसम्म नियमित रूपमा तपाईँहरूसँग छलफलमा जुट्नेछौँ। यसको लागि जुमको आइडी पनि क्रिएट गर्छौँ र हामी युट्युब मार्फत लाइभ हुनेछौँ। सुरु सुरुमा एक दिन दुई दिन युट्युबमा लाइभ हुन्छौँ, त्यसपछि तपाईँहरू हामी कहाँ पढ्नु भएको यो पछिल्लो क्रममा कोभिड पछाडि जब हामीसँग 75भन्दा पछाडि, सरी 76भन्दा पछाडि अनलाइनमा पढ्नुभएका विद्यार्थी सहभागीहरू र यसै गरी फिजिकल क्लासमा हामीसँग पढ्नुभएका जो विद्यार्थी सहभागीहरू हुनुहुन्छ 76 पछाडिको चैत महिनाको जुन सेसनमा तपाईँहरू हुनुहुन्थ्यो, यसपछि जोडिनुभएका सबै विद्यार्थीहरूलाई हामी जुम मार्फत यो अनलाइन मार्फत तपाईँहरूलाई निःशुल्क प्रश्नोत्तर सेसन चाहिँ हामी उपलब्ध गराउनेछौँ। तपाईँहरू जो लाइभ रूपमा अहिले मसँग फेसबुकमा जो लाइभ जोडिनु भएको छ, म यहाँ देखिरहेको छु पप्पु राणाजी, मिसन लोकसेवा भन्नुभएको छ, नाम ठ्याक्कै थाहा भएन सरको, भूपेनजी लगायत सबै साथीहरू जो हुनुहुन्छ, तपाईँहरूलाई कृपया म एकछिनपछि भाइबर लिङ्क पनि राखिदिन्छु, फेसबुक पेजमा पनि राख्नुहोला र त्यो मार्फत तपाईँहरू ग्रुपमा जोडिन सक्नुहुनेछ। क्वेसन फेसबुक पेजमा राख्छु सुरुमा, त्यसपछि भाइबर ग्रुपमा आउनेछ। र यो खासमा स्पेसली पछिल्लो क्रममा हामीले क्वेसन आन्सर डिस्कसन क्लासको लागि तपाईँहरू फिजिकल्ली नेममा आउन सक्ने अवस्था कोभिडको कारणले अथवा कार्य व्यस्तताको कारणले तपाईँहरू आउट अफ भ्याली हुनुहुन्छ भन्ने ठानेर हामीले यो एक्स्ट्रा क्लासको व्यवस्थापन गर्न लागेका हौँ। यो चाहिँ जानकारी सम्पूर्ण विद्यार्थीहरूलाई गराए र यसर्थ तपाईँहरूले पुस 10 गते पछाडि हुने एभ्रिडे राति 8 बजे, 8:15 बजेदेखि 9:15 बजीसम्म हुने दैनिक 1 घन्टा क्लास मैले अघि पनि दोहोऱ्याएँ र त्यो क्लासमा तपाईँहरू नियमित रूपमा सहभागी हुनुहुनेछ भन्ने अपेक्षा गरेको छु। I hope हाम्रो त्यो क्लासले तपाईँहरूको प्रथम चरणको तयारीका लागि सहयोग गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। र यो क्लास चाहिँ निरन्तर रूपमा हामी पुस महिनाभरि र माघको फर्स्ट विकसम्म नियमित रूपमा गर्नेछौँ। एक्स्ट्रा क्लास हप्ताको 2 दिन इङ्ग्लिस, 2 दिन म्याथ, सरी आइक्यू, 1 दिन जीके। यसो गर्दाखेरि हामीले निरन्तर रूपमा एक एक घन्टा क्लास मात्रै पनि गऱ्यौँ भने तपाईँको पढाइमा के निखारता आउनेछ र त्यसमा हामी इस्यु बेसमा छलफल गर्छौँ, मेन प्रश्न र विगतमा सोधेका प्रश्नहरू र अहिले अब सम्भावित प्रश्नहरू र हामीले पनि यहाँ तपाईँलाई दैनिक रूपमा जुन डेली टेस्ट इक्जामको रूपमा जुन हामीले अहिले पनि दिइरहेका छौँ, तपाईँलाई प्र्याक्टिस गरिरहेका छौँ, जो फिजिकल रूपमा भौतिक रूपमा अध्ययन गर्दै हुनुहुन्छ हामी कहाँ, र त्यो प्रश्नमा पनि तपाईँलाई कहिलेकाहीँ कुनै प्रश्नमाथि तपाईँलाई सोध्नुपर्ने हुन्छ। सो यस्तो प्रश्नहरू तपाईँले च्याट मार्फत राखेपछि सरले ती प्रश्नमाथि पनि छलफल गर्नुहुनेछ। यसरी हामी क्लासलाई सकेसम्म इन्टरेक्टिभ बनाउने प्रयत्न गर्नेछौँ। I hope हाम्रो यो क्लासले तपाईँलाई प्रथम चरणको तयारीमा र तपाईँलाई नाम निकाल्नको लागि, पास हुनको लागि कम्तीमा यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु र त्यही अपेक्षाका साथ मैले यो आगामी त्यो कार्यक्रमलाई तय गरेको हो। र अब चाहिँ मिटिङ आइडी पासवर्ड चेन्ज हुन्छ सन्जिताजी, यसको हामी चेन्ज गर्छौँ भनेको त्यो नयाँ आइडी त्यो लिङ्क हुन्छ, जुमको लिङ्क क्रिएट गर्छौँ हामी तपाईँहरूलाई, यस मार्फत जान्छौँ र म लाइभ मार्फत पनि जानकारी गराउँछु। इभिनिङको टाइममा तपाईँहरूसँग लाइभमा आउँछौँ। सुरुको दिनमा हामी दुईजना सरहरू, स्पेसली हाम्रो नरेश तिमिल्सिना सर र मदन खड्का सर दुईजनाले लाइभमा आउनुहुनेछ र उहाँहरूले तपाईँलाई त्यसको स्ट्रक्चर बताउनुहुनेछ, कुन रूपमा जान्छौँ, इङ्ग्लिसको तयारी कसरी गर्ने, त्यसको छलफल चाहिँ हाम्रो नरेश सरले गर्नुहुनेछ भने आइक्यूको बारेमा पनि के के कुरा ध्यान दिनुपर्छ र हाम्रो यो क्वेसन आन्सर डिस्कसन एकछिन रोकिएको छ, यो इन्टरनेटको कारणले गर्दा यहाँ केही समय रोकियो। एनिवे, र त्यस्तो क्लासहरूले तपाईँहरूलाई यो क्वेसन आन्सर डिस्कसन क्लासमा स्पेसली जुन मैले अघि पनि तपाईँ त्यस्तो क्वेसन आन्सर डिस्कसन क्लासले हामीले दिन चाहेको के हो भने तपाईँहरू क्लासमा पढ्दाखेरि अथवा आफ्नो दैनिक रूपमा छलफल गर्दा कहिलेकाहीँ विभिन्न विषयवस्तुमा आफूलाई कहिलेकाहीँ त्यो फिल हुन्छ कि मैले यो विषयमा अलिकति केही प्रश्न सोध्नुपर्ने थियो अथवा कम जानकारी थियो भन्ने जस्तो हुन्छ र त्यसले तपाईँलाई मद्दत गर्छ र हाम्रो ध्येय पनि त्यही नै हो। यसर्थ तपाईँहरूको आफ्नो तयारीका क्रममा हामीले त्यो बनाएको क्लासको त्यो मोडेलले त्यो प्याकेज तपाईँलाई पक्कै पनि मद्दत पुग्नेछ भन्ने अपेक्षा गरेको छु। सरी, एकछिन डिस्टर्ब भयो, केही डिस्कनेक्ट हुन गयो। मेरो कुरा यति नै गरेँ म। अब सर पनि जोइन गरिसक्नु भएको छ र मैले अहिलेसम्म भनेको कुरामा कन्क्लुजन म तपाईँलाई के कुरा सेयर गरिहालेँ कि आगामी हप्ता, यो महिना, यो हप्ताभरि पछि, पुसको 10 गते पछि, पौष 10 गते पछि तपाईँहरूलाई हामी इभिनिङमा, मर्निङमा कविता बस्नेतजीले फेसबुकमा लेख्दै हुनुहुन्छ, मर्निङमा गर्दा फ्रुटफुल हुँदै सर भन्नुभएको छ। कविताजी, हामीले बिहानको समयमा हाम्रो भौतिक क्लासहरूको निकै चाप भएको हुँदा भौतिक क्लासमा सरहरूको व्यस्तताको कारणले गर्दा हामीले बिहानको समयमा एक्स्ट्रा क्लास राख्न नसक्ने भएको हो र बिहान नासुको अफिसरको क्लासहरू जुन अहिलेको कोभिड पछाडिको बेलामा सबैको एकैचोटि क्लासहरू भएको हुँदा सरहरूको टाइम चाहिँ निकै व्यस्त रहेको हुँदा बिहानको समयमा हामीले एक्स्ट्रा क्लासलाई सरको समय दिन नसक्ने भएका छौँ। बेलुकाको समयमा तपाईँहरू दिनभरि आफ्नो तयारी गर्ने, बिहान बेलुका तयारी गर्नुहुन्छ र रातिको समयमा खाना खाएपछि बेलामा कम्तीमा 1-1.5 घन्टा हामी 9:30 बजीसम्म पनि जाउँला, बरु 9:30 9:45 बजीसम्म गएर भए पनि 1.5 घन्टासम्म पनि छलफल गर्न अप्ठ्यारो छैन। तपाईँहरूको चाहनाभन्दा चाहिँ त्यो अनुसार हामी अगाडि बढ्छौँ, त्यही अनुरोध गरेँ तपाईँहरूलाई। र ओके, अब म यो चाहिँ हाम्रो इङ्ग्लिस भएको छैन। रामपुनीजी, हाम्रो क्लास इभिनिङको तपाईँको क्लास बाँकी छ। इङ्ग्लिस हाम्रो जिके सक्यौँ, आइक्यू सक्यौँ, अब इङ्ग्लिसको पालो हो नि त। अनलाइन क्लासको तपाईँको इभिनिङको क्लासको, राइट, 5:30 बजीको क्लास। ओके, म अब ढिलो नगरिकन म सरलाई जोड्ने प्रयत्न गर्छु। सरले जोडिसक्नु भएको छ। गुड इभिनिङ सर, नमस्कार। सर जोडिनु भयो? ओके।
हजुर सर, हजुर।
नमस्कार, नमस्कार सर।
सर नमस्कार हजुर।
रिटर्न पेपरलाई अनलाइनबाट लेखेर पठायो भने कपी चेक गरेर फिडब्याक व्यवस्था मिलाउनु पर्छ। यसको चाहिँ सर हजुरको क्यामेरा अफ भयो सर। डेली क्लास टेस्टको आन्सर भाइबरमा हालिदिनु न भन्नुभएको छ। ओके, हुन्छ, भाइबरमा पनि हाल्छौँ, तपाईँले यहीँ पनि पाउनुहुन्छ। र सर हजुर हुनुहुन्छ?
सर म यतै छु।
हस्, प्लिज, हुन्छ सर। Welcome sir, म पछाडि हट्छु। अब हजुरलाई अनुरोध गरेँ कि अबको तयारीको बारेमा के थोरै हाम्रो पार्टिसिपेन्टलाई, हामी फेसबुकमा लाइभ छौँ र सबै सहभागीहरूलाई थोरै उहाँहरूलाई अलिक मोटिभेट पनि गर्नु पऱ्यो र त्यसपछि हामी आजको प्रश्नोत्तर सेसनमा जान्छौँ नै। र मैले अघि जानकारी गराए अनुसार हामी पौष महिनाको 10 गते पछाडि हामी लाइभमा जुन हामी इभिनिङमा जुन एक्स्ट्रा क्लास गर्ने भनेका छौँ हाम्रा विगतमा पढ्नुभएका सहभागीहरूलाई निःशुल्क रूपमा, र त्यसको बारेमा पनि केही हामी पछि जानकारी गरौँ। सर्टकटमा तयारीका लागि चाहिँ उहाँहरूलाई मोटिभेट पनि गर्नु जरुरी छ। सो केही कुरा त्यसमा पनि जाओस्, त्यसपछि आजको फिडब्याक क्लासमा please.
So good evening, all of you. It has always been an honor to mix and meet with you people there. Especially cordial thanks to Madhav Pandey sir and Sharif family for creating this wonderful opportunity so that even if we are not able to see in the physical classes, and the technology and ICT has brought us together so that we can reconnect once again for dealing with your preparation. And these feedback classes might have gone wonderful to all of you people. I hope you people are enjoying this feedback session. Particularly, these feedback sessions are significant, not only just getting the answers of what you have in your question, but it equally significant and what will be our efforts that you be competent if the similar or the same question is asked in your examination. So developing confidence or being self is one of the most significant idea in which we can drive ourselves towards the success. Remember one thing, we believe on, if we do not believe on self, what happens there? We start believing another. That means what? We develop depending habit on another. हामीले चाहिँ अब नरेश सरसँग इङ्ग्लिस पढ्यो भने त सबै पास भइहालिन्छ भन्ने मेन्टालिटी रङ हो। Believe that you people are brilliant than any other. तपाईँले आफूलाई ट्रस्ट गर्नुपर्छ। These classes are mediums. Definitely, we will try to dismantle your misunderstanding, dismantle your the lack of knowledge. But you make sure one thing, until and unless you start the preparation yourself, definitely you cannot pass this examination. अब पनि भ्याकेन्सी आइसकेको अवस्थामा पनि अझ पनि पढ्न मन लाग्दैन भन्नुहुन्छ भने do not take me otherwise, साँच्चीकै भन्दा यो फेजमा पनि एक्टिभ नहुने मान्छे त डेड बडी नै होला। न मलाई नराम्ररी चाहिँ नबुझिदिनु होला please. I apologize for my words, but still what I mean to say, I mean to say literally that you really need to enhance and activate your willpower. It is high time we acted with determination. अब चाहिँ साँच्चीकै समय आइसक्यो। And you remember and you know it very well that this is not only the competition. यो त साँच्चीकै वार हो। So prepare गर्दाखेरि make sure that you change the technique and ideas in your preparation. तपाईँले तयारी गर्दाखेरि सबभन्दा first and foremost thing is that you change your habit of learning. अब त्यो now what else you got to know? Just lying on bed, looking at book cannot help you to pass this examination. So that So first thing is there, it's very significant to apply the basic technique. कम से कम फन्डामेन्टल बिहेभियर्स ल हेर्नुहोस्, यो पाँचवटा टेक्निक छोड्नै भएन। First it's a hierarchical technique भन्छु है, हायरार्किकल लर्निङ भन्छु म। हायरार्किकल लर्निङ भन्ने बित्तिकै कमसेकम हरेक विषयवस्तुको बारेमा you got to understand, you got to take a depth knowledge. Basic and fundamentals can definitely can the basic conceptual framework definitely can help you to pass this examination. That's why before you start a content, before you start a topic, at least what are the fundamental aspects of that topic? त्यसको बेसिक कुरा सिक्नुहोस् क्या। Second thing is there is a connected learning. Connected learning. You people have got very less time and more content. तपाईसँग समय कम छ, कन्टेन्ट धेरै छ। अब के गर्ने? कनेक्टेड लर्निङ गर्ने। एक भन्दा बढी दुईवटा सिमिलर अथवा केही कन्टेन्टहरू म्याच गर्ने टपिकहरूलाई एकपटक पढ्नुहोस्। दुईटै टपिक एकैपटक बुझिन्छ। In the meantime you can save your time as well. समय पनि बचत हुन्छ, दुईवटै टपिक एकैचोटि पनि अन्डरस्ट्यान्डिङ हुन्छ। Just for example, you have got like governance system in GK, you have got governance system in second paper, you have got some elements of governance system also in the fourth paper. Connect गर्नुहोस् त्यो आइडियाहरूलाई, एक ठाउँमा बुझेर अर्को ठाउँमा कम्प्लिट अर्कै भन्ने होइन। जीकेमा डेटा स्ट्याटिस्टिक धेरै होला, सेकेन्ड पेपरमा थ्योरी अनि थ्योरिटिकल एक्सप्लेनेसन धेरै होला। Definitely they assist each other. हो, अर्को कुरा third one is there, it's a question based learning. What I personally believe, question based learning is the best technique. Question based learning is the best technique in PSC preparation. लोकसेवा आयोगको तयारी गर्दा सबैभन्दा बेस्ट टेक्निक नै क्वेसन बेस्ड लर्निङ हो। Why so? Question based learning लाई दुईटा प्रोसेसमा डिभाइड गर्ने। I have already said all these things in your regular orientation class. प्रत्येक ओरिएन्टेसन क्लास, प्रत्येक चाहिँ फिजिकल क्लासमा I have advocated for these ideas. Once again, I would like to repeat, that's why, so that you can also follow these ideas to sharpen your preparation, to uplift the level of your preparation so that you can meet the level of competitors. तपाईले त्यो आफ्नो कम्पिटिटरहरूको लेभल म्याच गर्नै पर्छ। सो क्वेसन बेस्ड लर्निङ भन्ने बित्तिकै के बुझ्ने? एउटा पास्ट क्वेसन, अर्को मक टेस्ट भन्छौँ हामीले अथवा मोडल क्वेसन्स भन्छौँ। कम्तीमा तपाईँले 2070 यता सोधेका सबै क्वेसनहरू लोकसेवा आयोगको चाहिँ साइटमा psc.gov.np को हरेक पेपरमा भएका मोडल क्वेसनहरू र and then after other model type of question practiced in your regular class cover up गर्नुहोस्। Nobody has to tell you how to study. Nobody has to tell where to focus and how to focus. These questions will tell you how to prepare. यो क्वेसनले नै तपाईँलाई जेनरलाइज गरिदिन्छ। So fourth is there, it's a resource based learning. Resource based learning भन्छु मैले। सो तपाईँको नलेजलाई, तपाईँको तयारीलाई साँच्चीकै प्रोफाउन्ड वेमा डिराइभ गर्ने, ड्राइभ गर्ने रिसोर्स बेस्ड लर्निङ हो। रिसोर्स दुई किसिमको हुन्छ। Make sure one thing, यो 90% questions are directly or indirectly internet based these days. हामीले पछिल्ला केही एक्जामहरूलाई एनालाइज गरेर हेऱ्यौँ भने झन्डै 90% क्वेसनहरू इन्टरनेटबाट बनेका छन्। So why not to prepare from प्रत्येक क्लासमा at least I have tried to give you all the required sites. जति पनि यहाँभन्दा अगाडि लोकसेवा आयोगले रेफरेन्सको रूपमा युज गरेर जहाँबाट क्वेसन तानेको छ ती साइटहरू हरेक क्लासमा मैले लेखिदिएको छु। Please do follow those sites once again. And finally prepare your routine. Random नगर्नुहोस् है, रुटिन बेस्ड लर्निङमा मुभ गर्नुहोस्। Routine based learning. So routine based learning is the best way which can help you to manage yourself. तपाईँले आफैलाई म्यानेज गर्न हेल्प गर्छ। कहाँबाट सुरु गर्ने? रुटिन आइसक्यो भन्छ, भ्याकेन्सी आइसक्यो, जिकेबाट पढ्ने कि फर्स्ट पेपर पढ्ने कि second, you are roaming around this. Definitely you prepare the routine, weekly routine बनाउनुहोस् definitely. So these are the key ideas which I have noted now. So for now, without taking much delay, अब यो कुरा मात्र एक्सप्लेनेसन भयो भने यी कुराहरू माधव सरले अघि नै भनिसक्यो, के अरे भनिसक्नु भएको छ माधव सरले अघि नै। चाहिँ हाम्रो चाहिँ इभिनिङमा चाहिँ डिस्कसन क्लास। अब त्यो फर्दर डिस्कसनहरू चाहिँ हामीले सबै चाहिँ we will be discussing in these regular those evening classes, and then after the required confusions are also will be also, they will be clear in your regular classes as well. तपाईँहरूको रेगुलर क्लासमा पनि म आइसकेँ, कतिपय क्लासमा आउन बाँकी छ। Don't worry for that. I'm still coming to your class, don't worry. So whatever problems you are facing, whatever trouble you are having, even in IQ, GK, English, we will try. But हामीले त तपाईँहरूलाई आइडिया सिकाउने हो, टेक्निक हो, तर तपाईँको लागि हामी पढिदिन सक्दैनौँ। That's why make sure that if you wish to bring change in your life, you got to start yourself. म जहिले पनि भन्ने गर्छु, what do you see in the mirror when you watch yourself? तपाईँले आफ्नो अनुहार ऐनामा हेर्दा के देख्नुहुन्छ मलाई थाहा छैन, म चाहिँ सेक्सन अफिसर नै देख्छु। Start preparing now. Now, so let's proceed with the next session, all of you. It will be much boring to just tell all these ideas. Let's come to the business. So we will start the question answer discussion that you prepare for today. So, okay. So look at that. First of all, let's start with the reading comprehension. I'm sure you have gone through the question paper thoroughly. If not, एकचोटि फेरि सेरेब नेपालको फेसबुक पेजमा गएर क्वेसन डाउनलोड गर्न सक्नुहुन्छ। The question might be there and तपाईँहरूसँग क्वेसन छैन भने, and how many of you have appeared the examination? Definitely you carry the question paper in front of you. Now let's start with the question. So question number 81, what is there? Look at that. Good. 81. Which, so question, yes, Master, thank you very much. So you have got the question in front of you. That's pretty good idea. Once again, cordial thanks to Madhav Pandey sir for assisting all these in technical scenario. So look at that. Look at question number 81. What is there? Which one of the following statements is true according to the author? I have already said you people true and false निकाल्ने बेस्ट तरिका के हो? नपढ्नुहोस् प्यासेज, सबै पढ्नु पर्दैन, तर प्यासेजलाई एकपटक पढेर बुझ्न जरुरी हुन्छ। When you drag out the answer, it's much easier to handle the question. True and false निकाल्ने तरिका के? त्यो अप्सन र अप्सनलाई की आइडियाको हेल्पबाट सेन्टेन्समा अरू प्यासेजमा लोकेट गर्नुहोस्। Once you locate your sentence, compare गर्नुहोस् अप्सन र प्यासेजको सेन्टेन्सको सेम मिनिङ आयो भने ट्रु, डिफरेन्ट मिनिङमा आयो भने false. What is there? Look at there, all of you. Look at in number first. What is there? Okay, just a minute. So, okay. So not all agricultural societies become civilization. मैले जहिले पनि प्यासेजमा के भनेको छु, दुईटा कुरा अन्डरलाइन कहिले गर्न नबिर्सिनुहोस्। पहिलो एलिमेन्ट भनेको के? स्किमिङको एलिमेन्ट। स्किमिङको तीनवटा एलिमेन्ट हुन्छ। प्याराग्राफको पहिलो दुईवटा सेन्टेन्स र प्याराग्राफको last sentence. You make sure that you underline those two part. प्याराग्राफको पहिलो दुईटा सेन्टेन्स र प्याराग्राफको लास्ट सेन्टेन्स। यदि प्यासेजमा बट युज भएको छ भने त्यो बट भन्दा पछाडिको पार्ट अन्डरलाइन गर्न कहिले पनि नबिर्सिनुहोस्। Look at that first. Not all agricultural societies become civilized. What do you mean by that? सबै एग्रिकल्चरल सोसाइटिजहरू ह्युमन सिभिलाइजेसनको रूपमा डेभलप हुँदैनन् अथवा ह्युमन सिभिलाइजेसन बन्दैनन्। बट यहाँ सुरुमै बट आयो, त्योभन्दा पछाडि आन्सर क्यारी गर्छ यसले। But no civilization can become one without passing through the stage of agriculture. के भन्यो? हरेक सिभिलाइजेसनले एग्रिकल्चरको स्टेज पार गरेकै हुन्छ। अब कम्पेयर गर्नुहोस् तल आएर सेन्टेन्समा, एग्रिकल्चर हेज अलवेज, अप्सन एमा के दियो? Agriculture has always been part of civilization. Definitely this is the true item. के भन्यो माथि? सबै सिभिलाइजेसन, सबै एग्रिकल्चर सोसाइटी सिभिलाइजेसनमा चेन्ज हुँदैनन्, तर हरेक सिभिलाइजेसनले एग्रिकल्चरको स्टेज पार गरेकै हुन्छ। That means what? Agriculture has always been part of civilization. हरेक सिभिलाइजेसनको पार्ट एग्रिकल्चर बनेको छ। This is true item and your answer is option A. 81 को आन्सर के हुँदो रहेछ? Option A. Why not option B, C, D? Not all civilization have undergone the process of agriculture. यो त मिलेन नि त। माथि हरेक सिभिलाइजेसनले एग्रिकल्चरको स्टेज पार गरेको छ भनेको छ, तर यो मिलेन, यसले छैन भन्यो। Number C, agriculture gave birth to new civilization. No, not at all. Agriculture never gave birth to the civilization, but agriculture has been one of the part of civilization. Option D, communities discontinued agriculture. It has not been mentioned in the text. Passage मा यो कुरा पनि मेन्सन गरिएको छैन कि कम्युनिटिजहरूले एग्रिकल्चर नै गर्न छोड्यो, त्यो कुरा पनि गरिएको छैन। That's why 81 Right answer is option A. Now move on to question number 82, all of you. Look at 82. What is there in 82? A significant number of people were sent to carry out other work from agriculture because a significant number of people, why they were sent to carry out other work from agriculture. Now look at that, the passage once again. Master, please actually rotate गरेर passage display गराइदिनुहोस्। Thank you. So look at that. अलिकति अझै तल सर, माल सर, प्यासेज पुरै डिस्प्ले गराइदिनु होला। Okay, now you look at that. What is there? Check it out. Third sentence हेर्नुहोस् के भनेको छ। This is because, यहाँ because भन्ने रिजन आएको छ। यो what reason has been given there? This is because at some stage in the development of agriculture, as productivity improves. Underline गर्नुहोस् त्यो पार्टलाई। मैले प्याराग्राफको दुईटा सेन्टेन्स अन्डरलाइन गर्नुहोस्। I have often advocated that. Agriculture, as productivity improves, not all people would need to be engaged in producing and procuring food. That means what? Job एग्रिकल्चरले productivity increase गर्यो भने सबै मानिसहरू एग्रिकल्चरमै बसिरहन जरुरी भएन। That's why त्योभन्दा पछिल्लो सेन्टेन्सले के भन्यो? A significant number of people could be freed up. किन? To pursue other activities. अब कति बेला चाहिँ अरू त्यो उनीहरूलाई चाहिँ एग्रिकल्चरबाट अन्य सेक्टरमा पठाउन सकिँदो रहेछ? When agriculture productivity increases. अब यही कुराले टेस्ट गर्नुहोस् त ल। Option A, what is there? Look at that in 82 option A. Number 82 option A, there were insufficient agriculture product. That is wrong. जति बेला एग्रिकल्चर प्रोडक्सन सफिसियन्ट हुन्छ त्यति बेला मात्र के गरिन्छ? त्यति बेला मात्र एग्रिकल्चरबाट वर्क मेन पावरलाई फ्रिड अप गर्ने भनेको छ। Option A is wrong. That is not a correct answer. किन हामीले के बुझ्नु पर्यो? हामीलाई के चाहियो? Agriculture production increases and the people can freed up or move to another sector. Option B, people were needed to build monuments, weapon, jewelries. No, अर्को ठाउँमा काम पर्यो भनेर एग्रिकल्चरबाट गएको हो होइन। कति बेला प्रोडक्टिभिटी इन्क्रिज भएर। Number C, there were sufficient agriculture products. Yes, option C is the right answer. किन यसले भन्यो नि त क्लियरली के भन्यो? जति बेला एग्रिकल्चर प्रोडक्सन इन्हान्स हुन्छ त्यति बेला people can be freed up to go into another sector. Move on to 83, all of you. Look at 83 number question. What is there in 83? What kind of agriculture based societies would emerge as civilization? कुन सोसाइटी जहाँ चाहिँ which agriculture society has higher production, then the manpower can be transformed to another field. अघि पढेकै सेन्टेन्सबाट बनेको क्वेसन हो यो पनि। So that's why same question, same issue has got double questions here. So societies which achieved high productivity in agriculture had the opportunity to find the time for other work, or they can be freed to pursue other work भनेको छ प्यासेजले। अघि अन्डरलाइन गरिसक्यौँ त्यो सेन्टेन्स, त्यही सेन्टेन्समा दुईटा क्वेसन बेस छ। That is to say, question number 83, your right answer is where? Is option A. Look at what is there in option A. Societies which achieved high productivity in agriculture had the opportunity to find for time for other work. So that is in option A. 83 को पनि आन्सर के हुन्छ? अप्सन ए नै हुन्छ। Move on to 84. What is there in 84? 84, people as groups were convinced to do new work. नयाँ काम गर्न कसरी कन्भिन्स गरियो? Look at the last sentence of paragraph. सबैजनाले last sentence of paragraph, अघिको प्यासेजको लास्ट सेन्टेन्स हेर्नुहोस् त। मास्टर एकचोटि फेरि प्यासेज देखाइदिनु होला। Look at the last sentence of paragraph. What is there? Last sentence of paragraph ले के भनेको छ हेर्नुहोस् त। प्याराग्राफको लास्ट सेन्टेन्स एकचोटि अन्डरलाइन गर्नुहोस् त्यसलाई and find out what is spoken there. Last sentence. In the ancient world, this often involved creating new ideologies, underline गर्नुहोस् new ideologies like, and another and new hierarchies. Another is what? New hierarchies. Another is there or power structures. के का लागि? To coerce, otherwise convince large group of people to devote to their work, अथवा to devote to their time to new task. New task को लागि devote के हेर्नुहोस् त, कन्भिन्स गर्नलाई के गर्यो? तिनटा कुरा, आइडियोलोजिज, पावर स्ट्रक्चर्स र हायरार्किज।
यो तिनवटा कुरामा फोकस गर्यो। अब यही कुरा म्याच गर्नु पर्यो, not the same word but the same meaning, तर यस्ता फ्याक्टहरू सेम वर्ड आउनै पर्छ। Let's see now the look at the options, all of you. हामीलाई तिनवटा एलिमेन्ट चाहियो, ideologies, hierarchies and power structures. Where is that? Look it, that is in option B. Check it out, everyone. So 84 को option number B हेर्नुहोस्, what is there in option B? 84 number option B. Ideologies, hierarchy and power structures help to convince the people to do the new task. त्यही छ। अब हेर्नुहोस् 85 number. Look at what is there in 85. अब 85 नम्बरको क्वेसन हेरौँ। 85 मा के सोधेको छ? 85. So look at 85 number. Which word in the passage means change over? Change over भन्ने वर्डलाई प्यासेजको कुन वर्डले चाहिँ रिप्लेस गर्न सक्छ? Definitely you have already found that word, that is transition. Transition भनेको पनि चेन्ज हो, चेन्ज ओभर अल्सो चेन्ज। हामीलाई सिनोनिम वर्ड चाहिएको हो। That's why your answer is what? Transition. Where is that transition? Option A. Okay, 85, that is option A. So your answer is option A. Now move on to propose syntactic ability section, all of you. अब हामी syntactic ability section मा जान्छौँ। Syntactic ability section मा हेरौँ है। Number 1, 80, sorry, 86. What is there? 86 number. He looks upset. I think he took the criticism. Look at that. That means what? Criticism, criticism to heart. Make sure that criticism to heart हुन्छ, तर criticized by person हुन्छ। Criticized by person. Look at that. Criticism to heart, criticism, criticized by person. हामीले fixed preposition, when we study preposition, preposition पढ्दाखेरि हामीले तीनवटा एलिमेन्ट हेर्नुपर्छ। पहिलो basic rules, second is a fixed preposition, third one expressions without preposition, preposition नलाग्ने केस पनि हुन्छ। त्यो तिनवटै कुरा हेर्नुपर्छ। यो क्वेसन चाहिँ कहाँबाट सोधेको थियो? Fixed preposition. So criticism to heart हुन्छ। That's why your answer is 2. Where is that in 86? It's in option A. Option A, 2 is the right answer. Now move on to 87. I love you. What is there in 87? Look at the chairman with Java. You see there, two subject, दुईवटा subjects लाई है, two subjects joined by preposition. जब दुईवटा सब्जेक्टलाई प्रिपोजिसनलाई जोइन गर्छ भने भर्ब जहिले पनि केले लिन्छ? फर्स्ट सब्जेक्टले लिन्छ। Make sure that two subjects joined by preposition, verb केले लिँदो रहेछ? First subject. So you look at that in your sentence. पहिला के छ? The chairman, and then after with, and then after other members भनेको छ है। Look at that, other members. यही सेन्टेन्सलाई हामीले छुट्याउँदा the chairman subject 1, with भन्दा पछाडिको the member subject 2। अब भर्ब के अनुसार लिनु पर्यो? Chairman. It's a singular form. Singular form भएपछि सिङ्गुलर भर्ब चाहियो। अब हेर्नुहोस् त, अप्सन ए मा आर टुरिङ छ, that is not your answer. Option C मा have tour, त्यो पनि प्लुरल मिलेन। अप्सन डी मा have, त्यो पनि मिलेन। हामीलाई सिङ्गुलर भर्ब चाहिएको छ। Only the correct form in 87 is option B, is touring. Singular subject, singular verb चाहियो किन? यसरी प्रिपोजिसनल फ्रेज अथवा प्रिपोजिसनले दुईटा सब्जेक्टलाई जोइन गर्दा फर्स्ट सब्जेक्टले भर्ब लिन्छ। Move on to next, all of you. 88 number. What is there in 88? 88. Oh, which is correct? Pretty simple idea. Option A, B, C, D. एउटा कुरा मात्र याद गर्ने है। Modifier phrase modifies the meaning of immediate element भन्छौँ है हामीले। Immediate element. Look at that. Modifier phrase ले जहिले पनि के को मिनिङ मोडिफाई गर्दो रहेछ? इमिडिएट एलिमेन्ट को। Look at in option A, while running to school the dog bit her. While running to school भने के हो? मोडिफायर हो। अनि फर्स्ट एलिमेन्ट के भयो? The dog. While running to school, school को दौडिरहेछ? डग। मिलेन, डग दौडिँदैन, पर्सन दौडिन्छ। स्कुलतिर को जान्छ? पर्सन जान्छ भनेर बुझ्नु पर्यो। सो के आन्सर हुन सक्थ्यो यहाँ चाहिँ? अप्सन ए रङ भयो। किन?
हाम्रो पछाडिको पार्ट के हुनु पर्थ्यो? She was bitten by the dog हुनु पर्थ्यो। She was bitten by the dog. अब यो करेक्ट हुन्छ। किन? While running to school immediately पछाडि के आयो? डग। त्यसले के देखाउँछ? डग चाहिँ स्कुल दौडिरहेछ भन्ने देखाउँछ। That is wrong. Another option B, check it out. Jumping out of the boat, the shark attacked him. Jumping out of the boat, prepositional phrase, immediately के आयो? Shark. Shark भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? Shark कहाँ छ त? बोटमा छ। रङ भयो। सार्क त बोटमा हुँदैन, वाटरमा हुन्छ। सो त्यसमा पनि यो पनि रङ भयो। के भएको मिल्थ्यो? The boy was attacked by the shark. The boy was attacked by the shark भनेको भए मिल्थ्यो। Attacked by the shark. So यो पनि रङ भयो। Number C, sitting on the floor, he had his dinner. Sitting on the floor phrase हो। को बस्यो फ्लोरमा? He मिल्यो। So C is the correct. तर D is wrong. किन D wrong? He had his dinner sitting on the floor. Sitting on the floor भने के? मोडिफायर। त्यसको नजिकै के छ? Dinner. Sitting on the floor को बस्यो? डिनर बस्यो। That cannot be the right answer. Look at that. Option D मा चेक गर्नुहोस् त। Sitting on the floor, dinner आयो। डिनर त फ्लोरमा बस्दैन नि त। सो that's why यो आन्सर is option C. तपाईँको आन्सर के हुन्छ 88 मा? अप्सन सी हुन्छ। डी पनि रङ भयो। डी किन रङ भयो? सी र डी को प्याटर्न एलिमेन्ट सेम छन्, त्यो मोडिफायर फ्रेज रङ प्लेसमा गयो डी को। That's why the correct answer is option C in 88. 88 को करेक्ट आन्सर के हुन्छ? Option C. Now move on to 89. अब हेर्नुहोस् त, this year I have used all the testing methods for your learning. Pretty simple. 89 मा कसरी टेस्ट गर्ने? सुरुमै टेस्टिङ मेथड हेर्नुहोस्। क्वेसन नपढेर पनि आन्सर आउँछ। Look at that how. यदि if there is this or that as demonstrative, make sure that verb होस् नाउन होस् मतलब भएन, this that पछाडिको फर्म चाहिँ सिङ्गुलर नै हुनुपर्छ, सिङ्गुलर फर्म हुनु पर्यो। Another, check it out, what is there? यदि these those छ भने these those भन्दा पछाडि you require a plural form there. Look at that. After this and that you require singular form. After these and those you require plural form. यतिले टेस्ट गर्ने हो। Look at that, those options. Option A, this types. This भन्दा पछाडि singular form चाहियो, types plural भयो। Option A मिलेन। Option A is wrong. ABCD, look at that. Option A is wrong. Why option A is wrong? Because this types cannot be the correct structure. This type मात्र हुनुपर्छ, त्यो त मिलेन। अप्सन बी हेर्नुहोस्, this type, these र those पछाडि हामीलाई plural form चाहिन्छ, तर त्यहाँ के आयो? टाइप मात्र आयो, त्यो पनि मिलेन। Option B is also wrong. एमा के भयो? This types भयो, त्यो मिलेन। किन? This that पछाडि सिङ्गुलर, this those पछाडि प्लुरल फर्म चाहियो। This types is wrong. Option B, this type, this पछाडि टाइप्स हुनुपर्ने, त्यो पनि छैन, रङ भयो। Option C, this singular, type singular, and that is the correct one. D मा के रङ भयो? मेनी प्लुरल, टाइप सिङ्गुलर भयो, त्यो पनि मिलेन। सो करेक्ट आन्सर के भयो? Option C. कति नम्बरमा? 89 number. 89 correct answer is option C. Move on to 90, all of you. 90, त्यस्तो केही कन्फ्युजन भयो भने टेक्स्ट गर्नुहोस् है त्यहाँ। 90. Number 90, what is there? Number 90, look at that. He had better. Make sure that after, यसको टेस्टिङ के टेस्ट गर्ने तरिका हेर्नुहोस्, यसको testing structure. After had better, we always need V1. Look at that. यसरी हेर्दा हामीले त had को स्ट्रक्चर के बुझेका छौँ? Has have had भन्दा पछाडि V3 चाहिन्छ। बट यदि had र better आउँछ, had better आउँछ भने त्यो पछाडि के चाहियो? V1 चाहियो। Check your question once again now. So look at that, option A, B, C, D. Option A मा के छ? स्टप मात्रै छ, मिल्यो, V1 चाहिएको। B मा के छ? स्टप, V2 आयो, V2 आउन सक्दैन हामीलाई V1। C मा के छ? V4, V4 पनि आउन स्टपिङ आयो, त्यो पनि मिलेन। D मा के छ? 2 प्लस V1 आयो, यो पनि रङ भयो। हामीलाई के चाहिएको छ? V1 मात्र चाहिएको छ। V1 कहाँ छ? अप्सन A मा छ। So question number 90, right answer is option A. Now look at that, question number 11 now.
Question number 11. Question number, oh sorry, 91. मेरोमा चाहिँ 11 रहेछ। 91, check it out there. The government had to open the city. Wherever you find the question of conjunction, 5 सेकेन्डमा आन्सर बाहिर निस्किन्छ। टेस्टिङ मेथड लाउनुहोस्। के त? रिलेसनसिप टेस्ट भन्छ क्या। रिलेसनसिप टेस्ट। रिलेसनसिप टेस्टले तिनवटा कुरा देखाउँछ। पोजिटिभ रिलेसन एक, नेगेटिभ रिलेसन दुई, थर्ड के? रिजन। ल, यो कुरा कहिले नबिर्सिने बनाउनलाई के गर्ने? ल, check it out there. One thing I'm telling you casually, do not take me offensive. मलाई अफेन्सिभली नबुझ्नु होला, तर आज क्याजुअली भन्छु एउटा कुरा। एकजना केटा र एकजना केटी हात समातेर बाटोमा हिँडिरहेको छ भने अपोजिटबाट डिरेक्सनबाट आउने मान्छेले सोध्यो, "Are you couple?" भनेर। "Are you couple?" भनेर सोध्यो भने आन्सर के के आउँछ? तिनवटा कुरा आन्सर आउँछ। एउटा के हुन्छ? यस। अर्को के हुन्छ? नो, होइन हामी कपल भन्छ। अर्को पनि आन्सर आउँछ, किन चाहियो भन्छ नि त। हो, वाइ पनि भन्छ है। तिनवटा यति हो कन्जङ्सन, सकियो। किन? जब यस भन्छ, पोजिटिभ रिलेसनमा गयो, आन्सर के आउँछ? सो that अथवा देयरफोर। यदि नो भन्छ, नो भन्छ भने के भयो? नेगेटिभ रिलेसन भयो। अब आन्सर के आउँछ? Although, though, even though, however, in spite of, despite आयो। अल्दो, दो भन्दा पछाडि एसभिओ चाहियो, इन स्पाइट अफ र डेस्पाइट पछाडि फ्रेज मात्र चाहियो। वाइ भन्यो भने के हो? रिजन सोध्यो। अब आन्सर के? रिजन भनेको because or because of. Because पछाडि एसभिओ, because of पछाडि फ्रेज मात्रै। सकियो कन्जङ्सन। तपाईँहरू 3 पाना चाहिँ अथवा 10 पाना घोक्न खोज्नुहुन्छ रामायण, त्यसरी कहाँ ग्रामर हुन्छ? जम्मा मैले I have often advocated that you get 30% and I will teach you the rest 70% to find the correct answer through testing method. तपाईँ 30% बुझ्नुहोस्, म बाँकीको 70% टेस्टिङ मेथडबाट करेक्ट आन्सर निकाल्ने तरिका सिकाउँछु ग्रामरमा। ल हेर्नुहोस्, so that is to say, अब 91 को हेरौँ है। अब के भनेको छ? ल हेर्नु त, the government had to open the city. सरकारले सिटी ओपन गर्नु पर्यो। उता के थियो? Increasing the number of COVID cases. Covid case बढ्यो भने त लकडाउन गर्नुपर्ने, तर सिटी खोल्यो भन्ने बित्तिकै के भयो? पोजिटिभ रिलेसन भएन, नेगेटिभ रिलेसन भयो। तर ब्ल्याङ्क भन्दा पछाडि के आयो? फ्रेज मात्र आयो। दुईवटा पोसिबल भयो हाम्रो, दुईवटा पोसिबिलिटी के के? नेगेटिभ रिलेसन आयो अगाडि र पछाडिको बिचमा, तर ब्ल्याङ्क पछाडि के छ? फ्रेज। एउटा इन स्पाइट अफ, अर्को डेस्पाइट। ल, इन स्पाइट अफ र डेस्पाइट। अब एउटै option, they replace each other. यिनीहरूले एक्ज्याक्टली एकअर्कालाई रिप्लेस गर्छन्, तर एउटै अप्सनमा आइदियो भने के गर्ने? पछाडि आइएनजी छ भने इन स्पाइट अफ, अगाडि पछाडि नाउन फ्रेज छ भने अथवा अर्को कुनै कमन फ्रेज छ भने डेस्पाइट लाउने। अझ याद गर्ने, अफ इन स्पाइटसँग लाग्छ, डेस्पाइटसँग लाग्दैन। त्यहाँ क्वेसनमा हेर्नुहोस् त, क्वेसनमै अफ दियो, डेस्पाइट लाग्ने चान्सै छैन। आन्सर के? इन स्पाइट। कहाँ छ? अप्सन डीमा छ। So correct answer is option D. Move on to 92, all of you. 92. So I'm sure you got this point. If not, I'm coming to your class. Don't worry. We'll make you in depth understand. The federal judiciary from intrusion by the current political pressure in Nepal. सबैजनाले पढ्नु भएको कुरा हो। The federal judiciary dash from intrusion by the current political pressure in Nepal. This has been taken from what? The case of judiciary and sorry, check and balance को केसको कुरा हो यो त। तपाईँहरूले सेकेन्ड थर्ड पेपरमा पढेको कुरा पनि हो। सो 92 हामीले के बुझेका छौँ? न्यायपालिका राजनैतिक संयन्त्र अथवा राजनीतिबाट के हुनुपर्छ? स्वतन्त्र हुनै पर्छ भनेको छ नि त। भन्नुको अर्थ फेडरल जुडिसियरी सिङ्गुलर सब्जेक्ट, तर अप्सन एमा वर्क फ्री, वर्क भिवान, त्यो त सब्जेक्ट भर्ब एग्रिमेन्ट नै मिलेन। Option A can not be the right answer. Option बीले के भन्यो? Must remain as free as possible. भन्नुको अर्थ के त? सकेसम्म टाढै रहनुपर्छ भन्नुको अर्थ त्यहाँ पोलिटिकल इन्टरफेरेन्स छ अथवा हुन सक्छ भन्ने कुरा देखायो नि। That is wrong. What do we understand? The federal judiciary should be independent from intrusion by the current political pressure. राजनैतिक चाहिँ हस्तक्षेपबाट न्यायपालिका सधैँ टाढा रहनु पर्छ। That's why that it should be independent. न्यायपालिका त के हुनु पर्यो? स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यो कुरा कसले देखायो? अप्सन सी ले देखायो। So question number 92, correct answer is option C. Now move on to 93, all of you. Which is correct भनेको छ ल हेर्नु त। अप्सन ए मा के छ? The border issues Narendra Modi and I can find to agree are delicate for the both nations. Subject के छ? The border issues. Subject plural छ। Verb के आयो? आर आयो, प्लुरल नै छ। सो फाइन्ड भन्दा पछाडि टु एग्री छ, त्यो पनि करेक्ट छ। Option A is the right answer in 93. 93 को आन्सर के भयो? Option A. तर BCD किन रङ भयो हेर्नु त। Option B, the border issue, कतिवटा इस्यु? एउटा इस्यु। सब्जेक्ट के छ? सिङ्गुलर। तर पछाडि भर्ब हेर्नुहोस् त के छ? आर, मिलेन। सिङ्गुलर सब्जेक्ट प्लुरल भर्ब भयो, बी रङ भयो। सी किन रङ भयो? The border issues Narendra Modi I can find it. Modal auxiliary verb will, would, shall, should, may, might, can, could plus जहिले पनि V1 चाहियो, तर त्यहाँ के आयो? V4 आयो। सी पनि मिलेन। Number D, the border issued भन्यो, त्यो त सब्जेक्टै रङ भयो। बोर्डर इस्युज हुनुपर्ने अथवा इस्यु हुनुपर्ने, त्यहाँ त नाउनमा इडी त लाउन मिल्दैन, भर्बमा इडी लाउन मिल्छ। That's why option D is also wrong. So correct answer is option A. So now move on to question number 94. Let's enter into vocabulary section, all of you. Be in eclipse is an idiom. Be in eclipse. So what do you mean by eclipse first? Eclipse भन्ने बित्तिकै हामीले के बुझ्छौँ? ग्रहण भन्ने बुझ्छौँ नि त, होइन? So solar eclipse, lunar eclipse भनेर पढेका छौँ हामीले। बी इन इक्लिप्स भने के? छायामा पर्नु। छायामा पर्नु भने के हो? हार्नु अथवा कम सक्सेसफुल हुनु। सो यो answer is option A. So make sure that you don't forget this. Idioms phrase भनेको मेमोरीमा राख्नुपर्छ। बी इन इक्लिप्स भनेको के हो? छायामा पर्नु भन्नुको अर्थ कम सक्सेसफुल हुनु हो। यो answer is option A. So right choice is option A. Now move on to 95, all of you. 95 मा के छ? Persuasion. What do you mean by persuasion? Persuasion भनेको के? Persuasion, look at that. So persuasion भन्ने बित्तिकै हामीले we need to understand convince to do something. Convince to do something. कुनै काम गर्न कन्भिन्स गर्नु भन्छ। भन्नुको अर्थ के? It is encouragement or encouraging भन्न मिल्यो। Encouraging. अब encouraging को अब त्यहाँ क्वेसनले के सोध्यो? Persuasion is essential for people to work as a team. Antonym of persuasion, opposite word चाहियो। Encouraging को antonym के हुन्छ? Discouraging हुन्छ। Where is that? 95 को answer option B. Discouraging is the right answer. त्यहाँ अब dislike you know it, convincing you know it. Synonym भनेको भए convincing हुन्थ्यो। So number D मा छ deter. Deter means what? Deter means distract. Deter means scatter. Look at that. Deter भनेको के हुन्छ? Deter means distract, deter means scatter. So deter भनेको त कन्भिन्स हो, त्यो चाहिँ a type of discouragement नै हो। तर के भयो यहाँ? डिटर भनेको स्क्याटर भयो। यो त एलिमेन्टलाई देखायो। That's not your answer as well. Now move on to next, all of you. Question number 96 now. Look at 96 number. अब 96 मा के छ? There is what? The inherent. What is inherent? Inherent भनेको हामीले के भन्छौँ? So inborn भन्छौँ। It is what? Inborn. Inborn. Inborn भनेको के हो त? अब जन्मजात भन्छ। जन्मजात भनेको आफैमा बनेर आउने हो नि त। इनहेरिट, इनबिल्ट क्यापासिटी भन्छौँ नि। ए उसँग त इनबिल्ट क्यापासिटी छ, कसैलाई सिकाउनु पर्दैन। That means what? Inherent, inborn, inbuilt. So synonym सोधेको छ। Your answer is what? Inbuilt. So option D is the right choice, inbuilt. Now move on to other words as well. Outward, you know it, difficult in it. Hello, hello, not hollow, okay? Hello versus hollow, you got to understand. Hollow भनेको नेपालीमा हामीले चाहिँ ओपन अथवा खोक्रो भन्छौँ नि, खोक्रो। Look at that. So that is hollow. But halo is what? Honor as holy भन्छ। Honor.
As holy. कुनै पवित्र कुरालाई चाहिँ सहर्ष स्वीकार गर्नु भन्छ, that is hello. यही हेलोबाट हेलोइन भन्ने फेस्टिभल आएको हो, अमेरिकाको होली हो, त्यो रिलिजियस फेस्टिभल हो। So another 97. Look at 97, all of you. 96, your answer is inbuilt. Inbuilt is in option D. 97, we are coming to an end now gradually. Industrious, industry भन्ने बित्तिकै इन्डस्ट्री फ्याक्ट्री भनेपछि के का सिम्बल हो? मेहनत, लेबर, प्रोडक्सन। सो इन्डस्ट्रियस भन्ने बित्तिकै हामीले के बुझ्छौँ? It's a laborious, it's a hard working. हामीले के बुझ्छौँ? It's a hard working. So laborious, hard working भनेको also known as what? Diligent पनि बुझ्छौँ हामीले। This is also known as what? Diligent. So what's your answer? Industrious is what? Diligent. त्यहाँ अर्को छ इन्डोलेन्ट, अरू वर्ड त थाहा पाइहाल्नुहुन्छ। यो इन्डोलेन्ट इन्डस्ट्रियसको एन्टोनिम हो है। This is antonym. किन? यो लेजी हो, अल्छी हो, यो आइडल हो, यो लेथर्गिक हो यो, or this is very slow. Slow लाई के भन्छ? Sluggish भन्छ। ल, look at that. Lazy, idle, lethargic, sluggish भन्छौँ हामीले केलाई? इन्डोलेन्ट। यो अल्छी हो यो है। सो तर यो हार्ड वर्किङ हो। Now move on to next all of you. So 98 is a big ticket means भनेको छ। हेर्नुहोस् त, big ticket means भनेको छ। How we deal with big ticket? Big ticket. So pretty simple idea to absorb big ticket. Big ticket भन्ने बित्तिकै के बुझ्ने? It's very costly, expensive बुझ्छौ क्या। Big ticket भनेको expensive. Expensive भनेको केले म्याच गर्छ त्यहाँ? It's very costly ले म्याच गर्छ। Very costly. So where is that? It's in option B. Option B. So 98, right answer is what? Option B. So move on to 99, all of you. Big ticket भनेको very costly, तर big fish भनेको important person भन्छ है। 99 मा check it out in 99. So that which cannot be avoided. Single word for expression लाई मैले तपाईलाई एकदम सजिलो टेक्निकबाट सिकाएको छु, एउटा वर्ड पनि घोक्नु पर्दैन भनेर सिकाएको छु। You look at that. So that which cannot be stopped. So that which cannot be avoided भन्ने बित्तिकै हामीले के भन्छौँ? Inevitable भनेर बुझ्छौँ है। That is inevitable. Just a minute, all of you. Okay, next 99. Look at that 99. 99, there is that which cannot be avoided. Avoid गर्न नमिल्ने है। बिग फिस भनेको फेरि बिग फिस भनेको लाइक भेरी इम्पोर्टेन्ट पर्सन टाइपको हो क्या बिग फिस भनेको है। तर क्वियर फिस भनेको चाहिँ स्ट्रेन्ज पर्सन भन्छौँ है फेरि हामीले। सो क्यानट बी अभोइडेड भनेको के त? Cannot be stop is inevitable. Option B is the right choice. रोक्नै नसकिने, अभोइडै गर्न नसकिने भनेको के त? नेचुरल डिजास्टरहरू, प्राकृतिक विपत्तिहरू के हुन्छन्? नआई नछाड्ने खालका हुन्छन्। त्यो नआई नछाड्ने भनेका अभोइड गर्न नमिल्ने हुन्। तिनीहरूलाई हामीले के भन्छौँ? That is known as inevitable भनेर भन्छौँ है। We call it inevitable. अर्को छ इन्टिग्रल भनेर त थाहा छ यहाँहरूलाई। इन्टिग्रल पार्ट क्लोज भन्छौँ नि। इन्टिग्रल भनेको के त? इन्सेपरेबल भन्न मिल्छ, इन्सेपरेबल, इनएक्सट्रिकेबल भन्न मिल्छ, इनएक्सट्रिकेबल पनि भन्न मिल्छ। Look at that, inextricable. Next, unvarying. Vary भनेको डिफरेन्ट, अनभेराइङ भनेको not different भन्छ। Other words you then. And the last one, a person who work for somebody in order to learn skill. यो अलि धेरैले बिगार्नु भयो होला, धेरैजनाले अप्सन ए लाउनु भयो कि जस्तो पनि लाग्छ, तर मेक स्योर that internship भनेको आफ्नै लागि जाने हो, अरूका लागि होइन। त्यहाँ के भनेको छ क्वेसनले? So a person who agrees to work for somebody in order to learn, अरूको लागि काम गर्नलाई, इन्टर्नसिप आफ्नो लागि हो। So that's why यो answer is apprentice. Option C, apprentice. 100 को आन्सर हुन्छ option C, apprentice. So and the another word is there in lackey. Lackey is a servant. Lackey is a servant. So we have come to an end of regular English session. I hope you people enjoyed it. Thank you very much for joining. And a short and a Quick information and notice to you people. अहिले मलाई यो फिडब्याक क्लास गर्दै गर्दा माधव के भन्छ, मदन सरले टेक्स्ट गर्नुभएको थियो। मदन सर चाहिँ आउट अफ भ्याली जानुभएछ। मलाई दिउँसो पनि भन्नुभएको थियो, भन्न चाहिँ हल्का उहाँ बुवा बिरामी हुनुहुन्छ भनेर। मेबी उहाँको त्यही प्रब्लमले उहाँ गोर्खा जानुभएछ, आफ्नो चाहिँ होम डिस्ट्रिक्ट जानुभएछ। त्यस कारणले आज चाहिँ तपाईँहरूको आइक्यू फिडब्याक हुँदैन। Most probably he might join you people tomorrow evening at 8 PM. भोलि साँझ 8 बजे चाहिँ आइक्यूको फिडब्याक हुन्छ मदन सरको। आज उहाँ चाहिँ यहाँ भ्यालीमा एभाइलेबल नभएर चाहिँ आइक्यूको फिडब्याक हुँदैन। So I apologize from his side. Thank you very much, all of you. I wish you a wonderful night ahead and keep learning, keep supporting. Best wishes for all of you people. You people are brilliant. Keep high spirit and make sure that I can do it. Thank you very much. Bye-bye. See you on the next feedback session.
Okay, thank you very much sir, thank you so much. हामी आजलाई यति नै गरौँ। Thank you sir. केही छ भने भनिदिनु पऱ्यो, नभए हामी आजलाई एन्ड गर्छौँ।
मैले भन्ने कुराहरू सबै भनिसकेको छु। अब if you people are interested, a short notice for all of you people who have joined me live here. If you are interested for joining or preparing for a first paper English, the classes are running. अब हाम्रो भोलि कि पर्सिबाट चाहिँ कहिलेबाट हुन्छ इङ्ग्लिसको नयाँ क्लास बिगिन हुन्छ होला। अब त्यसको लागि डिटेल कन्ट्याक्टका लागि तपाईँहरूले चाहिँ सेलेक्ट नेपालमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। And next fact is there regarding this mock test. अब मोस्ट प्रोभाब्ली सायद हामीले माधव सरले इन्फर्म गर्नु होला तपाईँहरूलाई चाहिँ विकली म्यानेज भयो भने, let's not disclose right now, but later on. अब तपाईँहरूको चाहिँ फोर्थ पेपरको फिडब्याक भएन सर भन्नुभएको छ, माधव सरले भन्नु होला त्यो सेकेन्ड थर्ड फोर्थको बारेमा चाहिँ अहिले। अनि सम्भव भयो भने विकली दुईवटा फिडब्याक तपाईँहरूलाई एभाइलेबल गर्ने प्रयास गर्छौँ हामीले है, weekly 2 days, Wednesday and Saturday, if possible. Then फिजिकलमा चाहिँ लगभग हुन्छ नै, अब त्यसलाई अनलाइनमा पनि ट्रान्सफर्म गर्ने हो। अब बेलुका त्यहाँ फिजिकल क्लास लिएर आएर तपाईँहरूलाई चाहिँ यो सम्भव भएसम्म विकली 2 डेज हो, किन एक्जाम पनि आउँदैछ। Anyway, let's not have much informal discussion. Thank you very much. Good night, everyone.
Thank you sir, thank you so much. Okay, धन्यवाद सबैजनालाई। र आजको सेसन हामी यति नै गर्ने भयौँ र thank you very much sir, सरलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, thank you, Madhav Pandey sir. Bye bye.
Bye bye sir. Okay, आजको सेसन हामी यति नै गर्छौँ र भोलि बेलुका हामी राति 8 बजे पनि पुनः जोडिन्छौँ तपाईँहरूसँग। र आजको हाम्रो फिडब्याक क्लास पनि गर्न पाएनौँ, आइक्यूको क्लास गर्न पाएनौँ हामीले। र भोलि बेलुका 8 बजे हामी आजको आइक्यू र इङ्ग्लिसको, सरी जिकेको दुइटै भोलि सेसन राति 8 बजे क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ र जिकेको आन्सर सँगसँगै एक्सप्लेनेसन पनि सरको रहनेछ, भोलि बेलुका सँगै गर्छौँ। यद्यपि आन्सर हामी फेसबुक पेजमा राख्छौँ नै। र त्यसपछि टुमोरो क्लास हुन्छ कि हुँदैन सर भन्नुभएको छ। क्लास सबै क्लासहरू आफ्नो कन्टिन्यू हुन्छ भोलि बिहान। भोलि बिहान कोही तपाईँहरू मदन सरको क्लासको स्टुडेन्ट कोही हुनुहुन्छ भने भोलि बिहान पनि नआउने भएको छ, किन सरले गोर्खा जानुभएको छ, घर जानुभएको छ। र त्यसपछि भोलि बिहान क्लास चाहिँ हुँदैन र भोलि बिहान तपाईँको जिके क्लास हुन्छ। हो सर, मदन सरको ग्रुपमा को को हुनुहुन्छ तपाईँहरू? Morning M7 group I think होइन, M5 कि M6, दुईवटा ग्रुप, एउटा 6 बजेको ग्रुप, एउटा M6 group, अर्को M7 group, एउटा 6 बजेको, एउटा 7:30 बजेको जो साथीहरू हुनुहुन्थ्यो। मर्निङमा भोलि तपाईँको क्लास चाहिँ 6:30 हुन्छ, 6:30 जिके क्लास गर्छु भोलि है त। जो साथीहरू तपाईँहरू मर्निङको क्लासमा हुनुहुन्थ्यो, यति अनुरोध गरेँ। Thank you सबैजना। फोर्थ पेपरको क्वेसन्स अनलाइनमा हजुर चौथो पेपरको राखेका थिएनौँ हामीले होइन। I think तपाईँहरू फोर्थ पेपरको आज हामी लाइभ गर्न सकेनौँ, नेक्स्ट विकबाट कन्टिन्यू गरौँला। खासमा अहिले first paper, second paper, third पेपरको यो क्वेसनहरू चाहिँ तपाईँहरू कतिपय साथीहरू अघिल्लो इक्जाममा फर्स्ट पेपर पास भइसकेपछि पनि रोकिनुपर्ने अवस्था भएको कारणले गर्दा तपाईँलाई सबै चाहिँ तनाव छ। नयाँ फर्म पनि खुलेको छ अनि त्यसपछि विगतको फर्स्ट पेपरको इक्जाम पास भएर बस्नु भएको छ र कोही कोही सहभागीहरू फर्स्ट पेपरको इक्जाम, सेकेन्ड पेपरको इक्जाम सकिसकेर इन्टरभ्यूको इक्जाम पनि दिएर रिजल्टको वेटिङमा हुनुहुन्छ। एकदमै अप्ठ्यारो अवस्था छ। यो कुराले पनि हामीलाई पनि त्यति मोटिभेट गरेको छैन। तपाईँलाई क्लासमा चाहिँ मोटिभेट गरौँ भन्ने पनि कुनै शब्द पनि हामीसँग छैन। एकदमै अप्ठ्यारो महसुस हुन्छ कहिलेकाहीँ। यो अवस्था परिस्थिति नै यस्तो आइलाग्यो। सो तपाईँहरू इन्टरभ्यू दिएर पनि बस्नु परेको छ, फर्स्ट पेज पास गरेर सेकेन्ड पेजलाई कुर्नु परेको छ र फर्स्ट पेजको फर्म भर्नु परेको छ। तिनै तहका विद्यार्थी सहभागीहरूका लागि एकदमै गाह्रो अवस्था छ। सो यसमा आफूलाई पनि हामीलाई पनि निकै दुःख लागेको छ। I hope अवस्था बिस्तारै राम्रो होला।
तपाईँ जस्तो एकदम पढे लेखेको विद्वान मान्छेहरू बिस्तारै नेपालको सार्वजनिक प्रशासनमा जानुहुन्छ र त्यसपछि प्रशासनहरू पनि केही सुधार होला, बिस्तारै राम्रो हुँदै जानेछ भन्ने अपेक्षा पनि गरेको छु। Thank you सबैलाई, धन्यवाद। र I hope यो चाँडै यो समस्याको समाधान होला। अस्ति एउटै बेन्च पर्दाखेरि पुरानो समस्या समाधान हुन सकेन भन्ने थाहा पाएको छु र मलाई लाग्छ अबको आगामी यो हप्तासम्म त्यसको पनि तेजेन्द्रजी तनाव छ, don't worry. परिस्थितिलाई हामीले स्वीकार गर्नुको विकल्प हुँदैन। आएको जुन परिस्थिति जस्तो आइरहेको छ त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ र त्यसमा जुझ्नुको कुनै विकल्प हामीसँग छैन। जीवनको हरेक स्टेपहरूलाई हामीले जुझ्नुपर्छ र त्यसलाई हामीले एक्सेप्ट गर्नुको विकल्प छैन। एक्सेप्ट गर्ने, त्यसमा लड्ने, फाइट गर्नुको विकल्प छैन। सो तपाईँहरूलाई पनि यो तनाव हामीले देखेको हुन्छ। तपाईँहरू जो इक्जाम दिन आउनुहुन्छ बेला बेलामा इक्जाम दिँदाखेरि क्वेसन राख्दाखेरि तपाईँलाई त्यो क्वेसन धेरै पटक तपाईँले सल्भ गरिसक्नु भएको छ, धेरै पटक ती प्रश्नहरू हेरिसक्नु भएको छ, धेरै पटक लेखिसक्नु भएको छ। अहिले त म यस्तो देख्छु शनिबारको इक्जामहरूमा आउँदाखेरि तपाईँहरू कहिलेकाहीँ यो निराशावादी कुरा त होइन, यद्यपि यो इक्जामहरू लेख्दाखेरि लेखौँ पनि कति लेख्ने, नलेखौँ पनि नलेखेर कसरी बस्ने जस्तो विद्यार्थी कहिलेकाहीँ तपाईँको पुरानो विद्यार्थी जो हुनुहुन्थ्यो, I mean 75 76को स्टुडेन्टहरू, उहाँहरूलाई चाहिँ गाह्रो भएको छ। क्लास यो स्ट्रेस म्यानेजमेन्टको क्लास पनि राख्नु पऱ्यो भन्नुभएको छ। स्ट्रेस म्यानेजमेन्टको क्लाससँगै त्योभन्दा पनि तपाईँलाई अनलाइन क्लासले तपाईँलाई बेला बेलामा मोटिभेट पनि गर्छ। सो अनलाइन क्लास यो निःशुल्क क्लासहरू तपाईँलाई रातिको समयमा क्लास रहनेछ हाम्रा विद्यार्थी तपाईँहरूलाई सबैको लागि र यसले पक्कै पनि तपाईँलाई केही इफेक्टिभ हुनेछ। मेरो प्रयत्नशील यो प्रयत्न यो करिब 1-1.5 महिना अगाडिको प्रयत्न इक्जामभन्दा अगाडिको समयलाई पक्कै पनि तपाईँलाई केही सहज हुनेछ भन्ने अपेक्षा गरेको छु। Don't worry, अवस्था हो यो, यसलाई अब स्वीकार गर्नुको विकल्प छैन। Don't worry, म यो क्लास एक्स्ट्रा क्लास रातिको क्लास कमसेकम 1-1.5 घन्टा मात्रै पनि नियमित रूपमा जान सकियो भने, नियमित नभए पनि हप्ताको 4 दिन मात्रै पनि बिचमा केही समय ग्याप गर्छु, 4 दिन मात्रै पनि हामी जान सक्यौँ भने यसले तपाईँलाई केही हेल्प गर्नेछ भन्ने अपेक्षा गरेको छु। Thank you so much सबैजनालाई जो युट्युबमा तपाईँ सरी हामी फेसबुक पेजमा लाइभ थियौँ, हामी फेसबुक पेजमा जो जोडिनु भयो तपाईँ सबैजनालाई धन्यवाद र युट्युबमा तपाईँहरू जोडिनु भयो धन्यवाद सबैलाई। त्यसै गरिकन तपाईँहरू जुममा जोडिनु भयो, thank you so much. र म तपाईँलाई भाइबरको लिङ्क पनि हाम्रो उसमा सेयर गरिदिन्छु। सरी मैले यहाँबाट फेसबुकमा राख्न सक्ला नसक्ला, म यसमा चाहिँ राखिदिन्छु। कमन भाइबर ग्रुप चाहिँ एउटा हाम्रो जुन सेडेप पिएससी स्टुडेन्ट ग्रुप भन्ने एउटा छ, म त्यसमा राखिदिन्छु। र अघि क्वेसन भन्दै हुन्थ्यो हाम्रो युट्युबमा कि सरी फेसबुक पेजमा केमा मलाई क्वेसन भनिरहनु भएको थियो, म तपाईँलाई त्यो क्वेसन पनि एउटा म त्यहाँ राखिदिन्छु आजको फोर्थ ग्रुप क्वेसन। र फिडब्याक क्लास आज हुन सकेन, क्षमा प्रार्थी छु। नेक्स्ट विकबाट म त्यसको क्वेसन पनि फिडब्याक क्लास गर्छु। खासमा फोर्थ फ्लोरको फिडब्याक क्लास मैले आज अनलाइनमा लाइभ गर्न सकिनँ टेक्निकल्ली। म तपाईँलाई एकछिन यो लिङ्क एउटा दिन्छु र यो लिङ्क मार्फत जोडिने प्रयत्न गर्नुहोला। म एकैछिन म राख्दैछु यहाँ, मेरो भाइबर ल्यापटपमा खुल्दैछ, म तपाईँलाई दिन्छु। र तिम्रो क्लास हुन्छ कि हुँदैन? हुन्छ हजुर, श्री पौडेलजी क्लासहरू हुन्छ, नियमित हुन्छ क्लासहरू। केवल मर्निङको हाम्रो एउटा क्लास चाहिँ अघि मैले जानकारी गराए हुन्छ। मर्निङमा मदन सरको आइक्यू क्लास चाहिँ सरको केही घराइसी कारणले गर्दा सर घर जानुपर्ने अवस्था आयो। सो अघिसम्म यहीँ हुनुहुन्थ्यो सर चाहिँ। पिएससी एकैछिन सर्च गरियो, पिएससी स्टुडेन्ट ग्रुप भन्ने छ। म जसलाई च्याटमा जुममा रहनुभएका साथीहरूलाई म च्याटमा राखिदिन्छु र फेसबुकको च्याटमा रहनुभएका साथीहरूलाई पनि त्यहाँ म कमेन्टमा राखिदिन्छु, एकैछिन वेट गरिदिनुहोस् र त्यसमा तपाईँलाई यो क्वेसनहरूले हेल्प गर्छ, म त्यहाँ राखिदिन्छु हजुरलाई, उसको लिङ्क राखिदिन्छु एकैछिन। तपाईँहरू फेसबुकमा रहनुभएका साथीहरू एकैछिन रहिदिनु होला, म तपाईँलाई त्यहाँ यसको च्याट, म च्याटमा दुइटैको च्याटमा फेसबुकमा पनि जुममा पनि एउटा कमन ग्रुप छ हाम्रो यो ग्रुप, यसमा जुमको साथीहरूले च्याटमा हेर्न सक्नुहुन्छ। जुमको स्टुडेन्टमा जो जो साथीहरू रहनु भएको छ, जुममा जो जो हुनुहुन्छ हजुर। र सँगै म एकैछिन अब म फेसबुकमा पनि कमेन्टमा एकैछिन राखिहाल्छु। फेसबुकको तपाईँहरू जुन लाइभमा जो हुनुहुन्छ सहभागीहरू, म कमेन्टमा पनि राखिहाल्छु हजुर एकैछिन है त। यसमा तपाईँलाई अपडेट गर्न, एक्स्ट्रा क्लासको अपडेट गरिरहन सजिलो हुन्छ। हजुर एकचोटि हेर्नुहोस् त, हजुर आयो च्याटमा पक्कै पनि त्यहाँ आयो कि जस्तो लाग्छ, एकचोटि हेर्नुहोस् है। हजुर यो भाइबरको इन्भाइट त्यहाँ दिएको छ, सेडेप पिएससी स्टुडेन्ट ग्रुप भन्ने छ, कमेन्टमा छ, कृपया सबैले जो जो साथीहरू हजुर हो हुन्छ, डेली टेस्ट डेली सेटको क्वेसनको आन्सर पनि म राख्छु, म त्यहाँ भन्छु। हाम्रो साथीहरूले हेर्नुहुन्छ, हाम्रो इक्जाम हेर्नुहुन्छ, इक्जाम कोअर्डिनेटर हाम्रो कपिल सर हुनुहुन्छ, म कपिल सरलाई म यो कुरा जानकारी गराउँछु। Thank you. यसमा तपाईँहरूले यो ग्रुपमा जोइन गरिदिनुहोस् जो जो सहभागीहरू हुनुहुन्छ। तपाईँहरू फेसबुकमा जोडिनु भएका साथीहरू पनि यसमा जोइन गरिदिनुहोस् र यसै गरी जुममा जोडिनु भएका सहभागीहरू पनि यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू सिधै जोइन गर्न सक्नुहुनेछ। मैले यति अनुरोध गरेँ। ओके, र तपाईँहरू जो फेसबुकमा जोडिनु भएको छ, लाइभ जो हेरिरहनु भएको छ, उहाँहरूले पनि कृपया तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरिदिनु होला। बबु राणा मगर छैन सर भन्नुहोस्, आयो भने च्याटमा आयो, माथि हेर्नुहोस् त, माथि च्याटको भनेको कमेन्टमा माथि हेर्नुहोस् त, यहाँनिर इन्भाइट भनेको छ, invite.viber.com भन्ने त्यहाँ आइरहेको छ, त्यहाँ क्लिक गर्नुभयो भने हुन्छ। ओके, thank you सबैजनालाई, thank you very much. I'm so sorry, आज आइक्यू र जिकेको हुन सकेन, नो प्रब्लम। हामी भोलि फेरि जोडिन्छौँ, बेलुका 8, 8:15 बजे फेरि जोडिन्छौँ र भोलि बेलुका 8:15 बजे र आइक्यू र जिकेको एक्सपान्सन भोलि बेलुका गर्छौँ। यदि थप तपाईँलाई केही मद्दत पुग्नेछ। र त्यसपछि हामी पुस 10 गतेबाट, 10 गते पछाडि हामी त्यसपछिको हप्ता आइतबारबाट सुरु गर्छौँ। हप्ताको 4 दिन एक्स्ट्रा क्लास, एक दिन समसामयिक र जिकेको लागि एक्स्ट्रा क्लास है त। हुन्छ झलकजी, हामी भोलि जिके क्लास भोलि राख्ने हजुर। Thank you so much, thank you. Mission Loksewa, म हजुरको नाम त ठ्याक्क थाहा छैन, I hope तपाईँले कमेन्ट गरिरहनु भएको हुन्छ, सुझाव दिइरहनु भएको हुन्छ। Thank you तपाईँलाई पनि, thank you, धन्यवाद सबैजनालाई। Thank you all, good night everyone, see you tomorrow, good night. र नयाँ क्लासको सन्दर्भमा आगामी सोमबारबाट बेलुका हामीले अफिसरको सेकेन्ड पिरियडको क्लास सुरु गर्दैछौँ र सेकेन्ड थर्ड पिरियडको क्लास पनि सुरु हुँदैछ। र आइक्यू क्लासलाई तपाईँहरू पर्सिबाट जोडिन सक्नुहुन्छ, नयाँ क्लास सोमबारबाट नयाँ क्लासमा जोडिन सक्नुहुन्छ। कोही इच्छुक नयाँ हुनुहुन्छ भने फिजिकल क्लासमा। अनलाइन क्लासमा चाहिँ हामी मङ्गलबारदेखि राति 8 बजेबाट नयाँ आइक्यू क्लास गर्नेछौँ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। अफिसरको सेकेन्ड पिरियडको क्लास मर्निङमा न्यू क्लास छ, भोलिबाटै जोइन गर्न सक्नुहुन्छ। अफिसरको सेकेन्ड पिरियडको नयाँ क्लास, थर्ड पिरियडको क्लास पनि छ र फोर्थ पिरियडको क्लास चाहिँ बिहान सेकेन्ड थर्ड पढ्नुभएका सहभागीहरूको लागि 8:30 बजे क्लास राखेका छौँ, दैनिक रूपमा एक एक घन्टा क्लास गर्ने गरी। सो तपाईँहरू जोडिन सक्नुहुन्छ। र न्याय सेवाको विद्यार्थी कोही यहाँ हुनुहुन्छ भने I think यहाँ हुनुहुन्न, न्याय सेवाको सहभागीहरूका लागि पनि न्याय सेवाको तेस्रो पत्र क्लास मङ्गलबारबाट क्लास सुरु गर्दैछौँ र त्यसको जानकारी हामी फेसबुक पेजमा राख्नेछौँ। यति अनुरोध गरेँ। Thank you सबैलाई, धन्यवाद। यो जानकारी सँगसँगै आजको सेसन इन्ड गरौँ र छर छिमेकमा यसो छेउमा सोध्ने साथीहरूलाई नायब सुब्बा पदको क्लास पनि हुँदैछ भनेर खबर गर्नुभयो हुन्छ। नायब सुब्बा खजार पदको क्लासहरू पनि हुँदैछ। त्यसै गरी शिक्षक सेवा आयोगको क्लासहरू फिजिकल क्लासमा हामीले बढी प्राथमिकता दिएका छौँ। फिजिकल क्लास, अनलाइन क्लास दुईटै क्लासहरू सञ्चालन भइरहेको जानकारी गराए। राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल राष्ट्र बैङ्कको फर्महरू खुलेको छ, त्यसको क्लासहरू सञ्चालन गरिरहेको छ। यो जानकारी मात्रै। Thank you all. यो अवसरको मैले अवसर दिएँ। Thank you सबैजनालाई, धन्यवाद जानकारीका लागि। Thank you all. आजको सेसन सकियो, हामी भोलि भेट्छौँ। भोलि बेलुका 8:15 बजेबाट हामी यो आइक्यू र जिकेको क्वेसन आन्सर डिस्कसन क्लास गर्नेछौँ। जानुकाजी क्लास छैन भनेर क्लास आज छैन। आज हामीले आइक्यू क्वेसन आन्सर, आज इङ्ग्लिसको क्वेसन आन्सर डिस्कसन क्लास गऱ्यौँ र भोलि भेट्छौँ हामी। भोलि बेलुका फेरि पुनः आजको शनिबारको मोडल टेस्ट इक्जामको आइक्यू र जिकेको क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ। I think तपाईँ रातिको क्लासको स्टुडेन्ट यदि हो जानुकाजी भने हजुर क्लास चाहिँ भोलि बेलुका 8:15 बजेको, 8, 8:15 बजेको क्लासमा नियमित हुन्छ है त। Thank you, धन्यवाद सबैलाई। Thank you. अफिसरको इङ्ग्लिस क्लास कहिले भन्नुभएको छ? मन्डेबाट मन्जुजी। Thank you, thank you all, bye bye, good night, नमस्ते।